हामी क्यामेरामा बोल्ने मान्छे मात्र होइनौँ। आज यो ठाउँमा आउँदा, यो गाउँमा आएर मेरो एउटै तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध के हो, यो माथिल्लो घर कसको हो, यो तल्लो घर कसको हो, त्यो डाँडाको घर कसको हो? यो भन्दा पहिला यो एउटा सामाजिक घटना हो। कतिलाई अहिले यो भेरी खोलामा माछाले तानिरहेको छ, माछाले खाइरहेको छ। यो घिनलाग्दो घटनाको विरुद्धमा लडौँ, उनीहरूको न्यायको लागि लडौँ, उनीहरूको आत्माको शान्तिको लागि लडौँ। यो समाजमा मान्छे भएर बाँच्न पाउने त्यो पक्षमा लागौँ। प्रशासनले भन्ला, फेरि पनि प्रहरीले भन्ला, हामी मार्नेलाई कारवाही गर्छौँ। मार्न त बाँदर मार्नेलाई पनि कारवाही हुन्छ आरक्षाभित्र, तर मान्छेलाई मान्छे भएर बाँच्न पाउने अधिकार यो राज्यले सुनिश्चित गर्नुपर्छ। होइन, हामीले विनम्रता देखाउँदा देखाउँदै, हामीले एउटा सहनशीलता देखाउँदा देखाउँदै, हामीले धैर्यता देखाउँदा देखाउँदै राज्यले सुन्दैन भने हामी मर्न पनि तयार छौँ, तर यो आन्दोलन छोड्नेवाला छैनौँ। यो एउटा अप्ठ्यारो घडीमा, एउटा विषम परिस्थितिमा, एउटा संसारका मानवहरू डराएर भागिरहेको बेला, डराइरहेको बेला हामीले यत्रो हुलदङ्गा गर्नु हाम्रो यो मनले चाहेर वा रमाइलोको लागि गरेको कुरा होइन, यो एउटा बाध्यताले गरेका कुरा हो। त्यसैले गर्दा म सबैलाई जाजरकोटवासीहरूलाई, सम्पूर्ण बाहिरबाट आउनुभएका साथीहरूलाई यही ठाउँमा विनम्रतापूर्वक बसेर मैले अघि पनि मुख्यमन्त्रीलाई भनेको छु, मैले अघि पनि प्रदेशको डिआइजी साहबलाई पनि भनेको छु, प्रदेशको आन्तरिक मन्त्रीलाई पनि भनेको छु, राज्यले हामीलाई पनि जवाब दिनुपर्छ, राज्यले हामीलाई पनि सम्बोधन गर्नुपर्छ। यदि राज्यले सम्बोधन गर्छ भने हाम्रा 5 भाइ मरे, खगेन्द्र सुनार 6 हुँदै जान्छ। यसमा म तपाईँलाई यहाँबाट राज्यलाई यदि फेरि यो राज्यले विद्रोह नै चाहेको हो भने, यदि यो राज्य हामीसँग लड्नै चाहेको हो भने आन्दोलन र विद्रोहको सुरुवात यही जाजरकोटको यही जिपर्काको गेटबाट हुन्छ। यहीबाट म सबैलाई संयम भएर सबैलाई यो ठाउँमा संयम तरिकाले आफ्नो अधिकारको पक्षमा, न्यायको पक्षमा नाराबाजी गरिदिनु हुन र म विनम्रतापूर्वक प्रहरीका साथीहरूलाई पनि तपाईँहरूलाई यो कठिन परिस्थितिमा तपाईँहरू जसरी लाग्नु भएको छ तपाईँहरूलाई सम्मान गर्दै, तपाईँहरूलाई सलाम गर्दै डिएसपी साहबलाई पनि म छिटोभन्दा छिटो सिडिओ साहब मार्फत वा तपाईँ मार्फत वा यहाँका स्थानीय जनप्रतिनिधि मार्फत छिटोभन्दा छिटो यो घटनाको सुनवाई गरेर पीडितलाई क्षतिपूर्ति, पीडितलाई जति सक्दो छिटो न्याय र सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो नारा जुलुस पनि यथावत रहनेछ।
मुक्त गर, जातीय छुवाछुत सामाजिक अपराध हो। जातीय विभेद गर्ने अपराधीलाई कारवाही गर। कानुनी नजरमा हामी सम्पूर्ण जात जातिका मान्छे समान हौँ। सभ्य समाज निर्माण गर्न सम्पूर्ण जात जाति एक हौँ। सभ्य समाज निर्माण गर्न सम्पूर्ण जात जातिका मान्छेहरू एक हौँ। जातीय विभेदका अपराधीलाई कारवाही गर। जातीय विभेद गर्न पाइँदैन। सम्पूर्ण जात जातिका मानिसहरू एक हौँ।